हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel again. एकदम भेरी इम्पोर्टेन्ट क्वेसन एकजना साथीले मलाई सोध्नु भएको थियो। उहाँको टिआरसीको पनि डेट सकिएको छ र पासपोर्टको पनि डेट सकिएको छ र अपोइन्टमेन्ट अब केही दिनमा, आउने दिनमा उसको अपोइन्टमेन्ट छ र यसको सल्युसन के छ? अब यदि पासपोर्ट बनाउन नेपाल गयो भने टिआरसी डेट एक्सपायर छ, रोमानिया फर्किन मिल्दैन र इमिग्रेसन गयो भने टिआरसीको लागि पासपोर्टमा डेट छैन अनि उसको डकुमेन्टै फरवर्ड गर्दैन। सो यो कन्डिसनमा हामीले बेस्ट सल्युसन के हुनसक्छ हाम्रो अगाडि? सो गाइज, यदि तपाईँको केस यो सेम तपाईँको केस छ, तपाईँले केही गर्नु पर्दैन। नेपालमा एउटा अपोइन्टमेन्ट लिएर राख्नुहोस्। तपाईँले फेक अपोइन्टमेन्ट लिँदा नि हुन्छ। अपोइन्टमेन्ट लिएर राख्नुहोस् पासपोर्टको लागि। तपाईँले पासपोर्ट बनाउनेको लागि एउटा अपोइन्टमेन्ट लिएर राख्नुहोस् र जुन बेला तपाईँले इमिग्रेसनमा आफ्नो टिआरसीको लागि डकुमेन्ट सब्मिट गर्नुहुन्छ, त्यो बेलामा आफ्नो पासपोर्टसँगै एउटा जुन तपाईँले अपोइन्टमेन्ट लिनुभएको छ टिआरसीको लागि, सरी, जुन पासपोर्टको लागि, पासपोर्ट रिन्यूको लागि तपाईँले अपोइन्टमेन्ट लिनुभएको छ, त्यसलाई अट्याच गर्नु। प्लस नेपाल एम्बेसी जुन छ तपाईँको बर्लिनमा, त्यहाँबाट एउटा तपाईँले ट्राभल डकुमेन्ट पनि मागेर राख्नुहोस् र उसको एउटा कपी पनि त्यहाँ अट्याच गरिदिनुहोस्। सो ट्राभल डकुमेन्ट के को लागि? तपाईँ यहाँबाट ट्राभल गर्नुहुन्छ नेपाल, तपाईँसँग त्यो ट्राभल डकुमेन्ट 3 महिनाको लागि भ्यालिड हुन्छ, 90 डेजको लागि। सो तपाईँले यदि अहिले मगाउनु भयो भने र तपाईँको डेट केही दिनमा छ, तपाईँले गएर मजाले त्यो ट्राभल डकुमेन्टसँगै तपाईँको जुन अपोइन्टमेन्ट लिएको छ तपाईँले नेपालमा पासपोर्टको लागि, त्यो अट्याच गरिदिनुहोस् र तपाईँको टिआरसी पनि बन्छ। र तपाईँ टिआरसी नलिकन पनि तपाईँ एउटा पावर अफ अटर्नी तपाईँ कसैको नाममा पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँ बुकारेस्ट अथवा इल्फोमा हुनुहुन्छ र तपाईँको कोही पनि छैन जसले तपाईँको लागि पावर अफ अटर्नी बनाउन लिन चाहन्छ तपाईँको, तपाईँले मसँग नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नाममा तपाईँले पावर अफ अटर्नी बनाइदिएपछि म तपाईँको टिआरसी इमिग्रेसनबाट कलेक्ट गर्न सक्छु। सो सबैको लागि यही हो। यदि तपाईँको कम्पनीको कोही पनि छ, तपाईँको आफ्नो साथीको नाममा तपाईँले पावर अफ अटर्नी बनाउन पाउनुहुन्छ। तपाईँको कम्पनीको म्यानेजरको नाममा, कम्पनीको साहुको नाममा, कसैको नाममा पनि तपाईँले बनाएर तपाईँ नेपाल जानुहोस् र पासपोर्ट बनाउनुहोस्। तबसम्म यहाँबाट तपाईँको टिआरसी रेडी भएर कसैले नेपाल पठाइदिन्छ। ल गाइस, यो नै थियो मेन इन्फर्मेसन। Bye bye.